नेपाली परम्परा अनुसार राति बास बसिसकेका जनावर पनि उठाउनु हुँदैन भन्ने मान्यता छ। त्यसैले त बेलुकी भएपछि खोरमा पसेका पशु हुन् वा गुण बसेका पंक्षी उठाइँदैन। यति मात्र होइन, बारीका तरकारी र फलफूल समेत टिप्न नहुने मान्यता छ। तर सोमबार मध्यरात सुतिसकेका दुर्गा प्रसाईलाई उनको घरबाट उठाएर प्रहरीले पक्राउ गरेको छ। प्रसाईं पक्राउ गर्न मध्यरात प्रहरी भर्याङ लिएर उनको घरमै पुगेको थियो। केही बेर ढोका नखोलेका प्रसाईं जसरी पनि पक्रने मानसिकतामा गएको प्रहरीले उनको घरको पर्खाल लाग्न भर्याङ लगाउँदै गर्दा प्रसाईले ढोका खोले र लगत्तै उनी पक्राउ परे। खासमा यसरी मध्यरात प्रसाईलाई पक्राउ गर्नुको कारण चाहिँ उनले मङ्सिर 7 गते गर्ने भनेको आन्दोलन अराजक हुन्छ कि भन्ने डर रहेछ। अब भयंकर आन्दोलन हुन्छ, देश ठप्प पार्छौं, राशन पानी व्यवस्था गर्नुहोस् भनेर उनले दिएका अभिव्यक्तिपछि प्रहरी उनलाई पक्राउ गर्ने मनसायमा पुगेको रहेछ। त्यसमाथि हालैमा दिल्ली घुमेर आएका प्रसाईलाई पारीले हाम्रो समर्थन छैन भनिदिएपछि उनी कमजोर भएको खुल्यो। अन्यथा यसअघि उनलाई भारतको साथ छ भन्ने आशंका गरिन्थ्यो। यस्तोमा मङ्सिर 7 गते आन्दोलनका नाममा विध्वंस मचाउलान् भन्ने अनुमानकै भरमा प्रहरीले प्रसाईलाई चौथो पटक पक्राउ गरेको छ। तर यसले माहौल चाहिँ बिगारेको छ, किनभने प्रसाईं पक्राउ परेपछि उनका पुगेका वकिलले समेत उनलाई भेट्न पाएनन् अनि एक ह्याकरले समेत प्रसाईलाई 24 घण्टाभित्र छाड्न अल्टिमेटम दिएर मंगलबार पञ्जीकरण विभागको वेबसाइट ह्याक गरेका थिए। हो, एक पटक होइन, दुई पटक होइन, मेडिकल व्यवसायी दुर्गा प्रसाईं चौथो पटक पनि पक्राउ परेका छन्। पहिलो पटक आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा पोहोर असोज 6 गते प्रसाईं पक्राउ परेका थिए अनि पोहोर नै ओलीको कम्बोडियामा लगानी रहेको दावी गरेपछि उनी मङ्सिर 4 गते दोस्रो पटक पक्राउ परे र तेस्रो पटक गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको आन्दोलन प्रकरणमा उनी पक्राउ परेका थिए र अहिले सोमबार मध्यरात पनि उनी पक्राउ परे। सोमबार त प्रसाईलाई पक्राउ गर्न भर्याङ लिएरै उनको घर पुगेको प्रहरीले सुतिसकेका उनलाई उठाएर पक्राउ गरेको हो र यो पक्राउ हुनुको कारण चाहिँ मङ्सिर 7 गते उनले घोषणा गरेको आन्दोलन अराजक हुने आशंकामा भएको स्रोत बताउँछ। तर प्रसाईं पक्राउ परेपछि देशको माहौल बिग्रिने खतरा बढेको छ, जसका कारण मंगलबार बिहानैदेखि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको छ।